इति वेदः। वेद शब्दको अर्थै के हो भने मनुष्यले जान्नुपर्ने सबै कुराको ज्ञान गराउनेलाई नै वेद भनिन्छ। तर वेदको अर्थ अत्यन्त क्लिष्ट छ। प्रभु समेत राजाहरूको हुकुम जस्तो हुन्छ वेदको वाक्य। वेदका वाक्यहरू कस्ता हुन्छन्? राजाहरूको हुकुम जस्तो। एउटा कुरा। अर्को कुरा के छ भने वेदमा परस्पर विरोध जस्तो कुरा पनि देखिन्छ। वास्तवमा विरोध हुँदैन, विरोध जस्तो देखिन्छ। त्यसो भएको हुनाले सकल शाखा प्रत्यय, सकल वेदान्त प्रत्यय भनेको के हो भने सबै शाखाको जसलाई ज्ञान छ, वेदका धेरै शाखाहरू छन्, ती सबै शाखाको जसलाई ज्ञान छ, सबै उपनिषदहरूको ज्ञान जसलाई छ, त्यसैले मात्रै यथार्थ अर्थ गर्न सक्छ वेदको। नत्र भने अर्थको अनर्थ पनि गर्न सक्छ। त्यसै भएको हुनाले वेद डराउँछन्। किन डराउँछन्? विभेत्यल्पश्रुता वेदो मामयं प्रतिरिष्यति। अल्पश्रुत व्यक्तिबाट, थोरै पढे लेखेका व्यक्तिहरूबाट वेद डराउँछन्। अब यसले मेरो अर्थको अनर्थ गर्ने भयो भने भनेर नि वेद डराउँछन्। त्यसो भएको हुनाले ती भगवान्ले सबै वेदको सार खिचेर सबै वेदहरूको सारांशका रूपमा अष्टाक्षर मन्त्रको उपदेश गरिबक्सनुभयो। बद्रीनारायण बद्रिकाश्रममा नर भगवानलाई लक्ष्य गरेर नारायण भगवानले अष्टाक्षर मन्त्रको उपदेश गर्नुभएको थियो। त्यो अष्टाक्षर मन्त्र भनेको सबै शास्त्रको सार हो, तर त्यो अति संक्षिप्त भएको हुनाले त्यो अष्टाक्षर मन्त्रबाट सबैले यथार्थ कुरा बुझ्न गाह्रो छ। त्यसो भएको हुनाले ऋषि महर्षिहरूले धर्मशास्त्र र इतिहास पुराणको रचना गर्नुभयो। धर्मशास्त्र भन्नाले मनुस्मृति आदि ग्रन्थलाई धर्मशास्त्र भनिन्छ। र अब इतिहास पुराण त सबैले जानेकै छ। यी 18 पुराणहरू हुन्छन्, 18 प्रकारका चाहिँ स्मृतिहरू हुन्छन्। तिनीहरूले वेदकै अर्थ बताएका छन् सरल भाषामा। तर त्यहाँबाट पनि हामी जस्ता अल्पज्ञ जनहरूले वास्तविक ग्रहण गर्नुपर्ने कुरा ग्रहण गर्न गाह्रो छ, किनकि सारासार विवेक शून्य छौँ हामी। कुन चाहिँ विषय हामीलाई बताएको, कुन विषय अर्कालाई बताएको, त्यो हामीले पर्गेल्न, त्यसलाई छुट्याउन हामी जस्ता अल्पज्ञहरूबाट सम्भव छैन। किनकि शास्त्रमा केही सार कुराहरू बताएका हुन्छन्, केही असार कुराहरू बताएका हुन्छन्। मैले हिजो अस्ति बताएको थिएँ, असारम अल्पसारञ्च सारम सारतरम त्यजेत भजेत सारतमं शास्त्रम पुष्पे रत्नाकर इवामृतम या पुष्पेभ्य इव षट्पदः। असार शास्त्र हुन्छन् कतिपय शास्त्रका वचन असार, असार माने केही सार तत्त्व छैन जसमा, जस्तै यस लोकमा पाइने सुख सम्पत्तिदेखि लिएर ब्रह्मलोकसम्म पाइने सुख सम्पत्तिको बाटो उपाय जसले देखाउँछन् ती असार हुन्। किनकि त्यो आफूले गरेका पुण्यद्वारा ब्रह्मलोकसम्मै पुगे तापनि आखिर त्यो पुण्य सकिएपछि तल झर्नै पर्छ, यो संसारमा आउनै पर्छ, अन्तमा केही पनि रहँदैन। त्यसो भएको हुनाले ती असार। अब केवल आत्मानुभवको उपाय जसले बताउँछन् ती अल्पसार हुन्। आत्माको स्वरूप अत्यन्त सूक्ष्म भएको हुनाले त्यो आत्मानुभवमा पाइने सुख आनन्द पनि अल्प नै हुन्छ। फेरि भगवत अनुभवबाट त्यो सधैँका लागि ठगिन्छ, वञ्चितै रहन्छ। त्यस्ता प्रकारका शास्त्र अल्पसार हुन्। अर्का हुन्छन् सार शास्त्र। कर्मज्ञान भक्ति आदिद्वारा नै जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्छ भनेर जुन शास्त्रले भन्छन् भने ती सार शास्त्र हुन्। तर यो जीवात्मा अत्यन्त परतन्त्र भएको हुनाले अत्यन्त नै परतन्त्र स्वरूप जीवात्माले उपाय बुद्धिले ती कर्म ज्ञान भक्ति आदिको अनुसन्धान अनुभव गर्नु, कर्म ज्ञान भक्ति प्रपत्तिलाई साधन मान्नु यो जीवात्माका परतन्त्र स्वरूपले दिँदैन। कदाचित त्यो कर्म ज्ञान भक्ति आदिलाई उपाय मानेर जीवात्माले धेरै समयपछि परमात्मालाई प्राप्त गर्न सक्यो भने त ठिकै छ, उसले भगवत अनुभवमा अपार अलौकिक दिव्य आनन्दको अनुभव प्राप्त गर्छ। त्यसो भएको हुनाले त्यस्ता प्रकारका शास्त्र सार शास्त्र हुन्। तर तिनी उपायन्तरद्वारा परमात्मालाई प्राप्त गर्नु चाहिँ धेरै गाह्रो छ। अनि अर्का शास्त्र हुन्छन् सारतर, भनौँ आफूले गरेको प्रपत्तिद्वारा नै मैले परमात्मालाई प्राप्त गर्न सक्छु भन्ने सम्झनु। आफूले गरेको जीवात्माले गरेको जो प्रपत्ति हो शरणागति, त्यसैद्वारा परमात्मालाई जीवात्माले प्राप्त गर्न सक्ला भनेर जुन शास्त्रले बताउँछन् भने ती शास्त्र सारतर शास्त्र हुन्। किन तर त्यो पनि अत्यन्त परतन्त्र स्वरूप भएका जीवात्माको स्वरूपानुरूप चाहिँ हुँदैन। फेरि तुरुन्तै भगवत अनुभव रूपी फल प्राप्त छिट्टै नै भइहाल्छ भन्न पनि सकिँदैन, धेरै विलम्ब हुनसक्छ। त्यसो भएको हुनाले ती सारतर शास्त्र भए। सारतम वेदले बताएअनुसार यमै वै वृणुते तेन लभ्य, जुन जसलाई परमात्माले रुचाउनुहुन्छ, जसलाई परमात्माले चाहनुहुन्छ, जसको उद्धार गर्ने परमात्माको इच्छा हुन्छ, त्यसैले मात्रै सजिलै गरी छिटै नै परमात्माको नित्य कैङ्कर्य प्राप्त गर्न सक्छ भनेर जुन शास्त्रले भन्छन् ती शास्त्र चाहिँ सारतम शास्त्र हुन्। त्यसो भएको हुनाले जीवात्माको स्वरूप हो अत्यन्त परतन्त्र, परमात्माको शेष, शेष भन्नाले नि यो जीवात्मा परमात्माका लागि मात्रै हो। यो जीवात्मा सर्वेश्वर भगवान श्रीमन्नारायणका लागि मात्रै हो, स्वतन्त्र होइन, अरू कसैका लागि पनि यो होइन, एकमात्र भगवान श्रीमन्नारायणको वस्तु हो भनेर शास्त्रले बताएको छ। त्यसो तदनुरूप त्यस कारणले भगवानमा समर्पित हुने, समर्पित भइसके उपरान्त भगवानकै भर पर्ने, भगवानकै भर पर्ने, कुनै अरू उपायन्तरतिर नलाग्ने। किनकि हिजो अस्ति मैले दृष्टान्त दिइदिइकन भनेको थिएँ, स्वगत स्वीकार रूप प्रपत्ति भनेको बाँदरका बच्चाले माउलाई समात्यो भने मात्रै माउले रक्षा गर्छ, नभए त गर्दैन। त्यस्तै जीवात्माले पनि केही गर्नुपर्छ, केही उपायन्तरमा लाग्नुपर्छ र मात्रै त्यसले परमात्मालाई सजिलै प्राप्त गर्न सक्छ भनेर जुन शास्त्रले भन्छन् भने ती शास्त्र हुन् सारतर। तर सारतम भन्न सकिँदैन, अति उत्तम भन्न सकिँदैन। अति उत्तम माने सारतम, सारभन्दा पनि सार चाहिँ के हो त भन्दा यो जीवात्मा चेतन हो, जड होइन। जड थियो भने केही गर्ने आवश्यकतै थिएन। केही नगरे तापनि भगवानले स्वयं आफ्नो वस्तुलाई सम्हालिबक्सन्थ्यो। तर जीवात्मालाई परमात्माले यो शरीर दिनुभएको छ, महाप्रलयका समयमा करण कलेवरले रहित थियो यो जीवात्मा। शरीर थिएन, मन थिएन, बुद्धि थिएन, ज्ञान थिएन, केही थिएन। जस्ता प्रकारले सुकेको काष्ठ हुन्छ, सुकेको काठ या माटाको डल्लो या ढुङ्गो जस्तै अचेत अवस्थामा यो महाप्रलयका समयमा यो जीवात्मा रहन गएको थियो। यस्तो दयनीय स्थितिमा भएको जीवात्मालाई देखेर परमात्माले त्यत्तिकै कृपा गरेर यो मानव शरीर दिनुभएको छ। परमात्माका कृपाले प्राप्त भएको यो मानव शरीर। हामीले पूर्व पूर्वजन्ममा केही पुण्य गऱ्यौँ, सत्कर्म गऱ्यौँ, त्यसैका प्रभावले मनुष्य शरीर हामीलाई मिलेको यो नसम्झौँ। जस्ता प्रकारले ओह्रालामा बग्दै गरेको पानी छ नि, ओह्रालामा बग्दै गरेका पानीमा कुनै सुकेको तृण राखिदिनु, त्यो सुकेको तृण उँधै मात्रै बग्छ, उँधै मात्रै बग्छ, उँधै मात्रै बग्छ, मात्र फर्किँदैन। ओह्रालामा बग्दै गरेका पानीमा सुकेको तृण उँधै मात्रै बग्छ, मात्र फर्किँदैन। त्यस्तै प्रकारले संसारका प्रवाहमा बगेका यी बद्ध जीवहरू उँधै मात्रै बगेका छन्, उँधै मात्रै बगेका छन्, उँधै मात्रै बगेका छन्। जानेर बुझेर बुद्धिपूर्वक त कुनै राम्रो कर्म गर्नै सक्दैन, जान्दैनन् यिनीहरूले। र पनि यिनीहरूले पाएको दुःखलाई देखेर, क्लेशलाई देखेर, कष्टलाई देखेर परम दयालु परब्रह्म परमात्मा लक्ष्मीपति भगवान नारायणले अब त यिनीहरूले चेते होलान्। अब भर्सको संसारमा, यो संसारका चक्रमा पर्ने कर्म दुष्कर्महरू नगर्लान्, मेरा शरणमा आउलान् र यिनीहरूको कल्याण गर्ने अवसर मलाई पनि प्राप्त हुन सक्ला कि भन्ने आशाले त्यत्तिकै मनुष्य शरीर दिनुभएको छ। हामीले गरेका पुण्यले मिलेको होइन, भगवानको कृपाले मात्रै मिल्या हो यो मानव देह। यस्तो मानव देह, दुर्लभ मानव देह प्राप्त भएको छ भगवानका कृपाले। र भगवानले यस मानव देहमा ज्ञान दिनुभएको छ, केही शास्त्र दिनुभएको छ, मन दिनुभएको छ, बुद्धि दिनुभएको छ। यसको सदुपयोग गर्नका लागि परमात्माको शरण पर्नु जीवात्माको स्वरूप हो। त्यसदेखि उपरान्त परमात्माले यसको कसरी रक्षा गर्नुपर्ने आफै जान्नुहुन्छ। जस्तै हिजो अस्ति पनि मैले बताएँ, त्यो बिरालाका बच्चाले टप्प जिउ छोडेर बसेको हुन्छ, त्यसलाई उसकी आमाले आफै त्यसलाई कहाँ लानुपर्ने हो, के गर्नुपर्ने हो, के खुवाउनु पर्ने हो, कसरी त्यसको रक्षा गर्नुपर्ने हो, उसकी आमाले आफै जान्दथे। त्यस्तै परमात्माले, हामी परमात्माका एकदम पूर्ण रूपले भर परेपछि परमात्माले हाम्रो रक्षा अवश्य गर्नुहुन्छ, हाम्रो उद्धार अवश्य गर्नुहुन्छ। आफ्नो नित्य कैङ्कर्य, आफ्नो नित्य अनुभव अवश्य भगवान्ले प्रदान गरिबक्सनेछ, गर्नु नै हुनेछ। किनकि भगवान् परम दयालु हुनुहुन्छ। जबसम्म यो जीवात्मा परमात्मादेखि विमुखै रहन्छ, परमात्माको सन्निधिमा आउँदैन, शरण पर्दैन, तबसम्म मात्र विलम्ब छ। जब यो भगवानको शरण परेर उपायन्तरहरूलाई छोडेर एकमात्र भगवानको भर पर्न लाग्दछ, तब त विलम्ब छैन, तुरन्तै भगवानले यसको रक्षा अवश्य गर्नुहुनेछ, यसको उद्धार अवश्य गर्नुहुनेछ। भगवान यस्तो परम दयालु होइबक्सिन्छ। यिनै कुराहरू बताउँदै बताउँदै हिजोसम्म आइयो। हिजो अस्ति बताएकै कुरालाई मैले संक्षेपमा अहिले दोहोऱ्याएर भने अति संक्षेपमा। र यो सबै कुरा केले बताउँछन् त भन्दा वेदले बताउँछन्। तर वेदको अर्थ सबैले गर्न सक्दैनन्, ऋषि महर्षिहरूले मात्रै वेदको अर्थ गर्न सक्नुहुन्छ। त्यसो भएकोले हामीले चाहिँ वेदको अर्थ केबाट गर्नुपर्छ त भन्दा इतिहास पुराणहरूद्वारा, स्मृति, इतिहास, पुराण। स्मृतिले अर्थात् धर्मशास्त्रले के बताउँछन्? कर्म कसरी गर्नुपर्ने हो। कर्म भनेको भगवानको आराधना स्वरूप हो। भगवानका आराधनाका रूपमा कर्म गर्नुपर्दछ। कुनै पनि देवतालाई स्वतन्त्र रूपले आराधना गर्ने होइन। देवताभित्र पनि अन्तर्यामी रूपले परमात्मा विराजिबक्सनु भएको छ भन्ने जानेर देवताहरूको आराधना गर्ने हो। अनि स्वतन्त्र रूपले कुनै देवताको आराधना गर्ने होइन। जस्तै हिजैका प्रसङ्गमा मैले उदाहरण दिएँ, कोही वृक्ष छ, कुनै फलको वृक्ष, आँपको वृक्ष सम्झ्यो एकछिनका लागि, त्यो आँपका वृक्षमा मलजल गर्नु छ भने त्यो हाँगामा मलजल गरेर त त्यो आँपलाई कुनै लाभ हुँदैन। पातमा मलजल गरेर त्यो आँपका वृक्षलाई कुनै लाभ हुँदैन। त्यो आँपलाई लाभ पुर्याउनु छ भने, आँपका वृक्षलाई लाभ पुर्याउनु छ भने फेदमा मलजल गर्नुपर्छ। जरामा गरेको मलजल त्यो आँपका अङ्ग प्रत्यङ्ग सबैतिर पुग्छ। आँपका हाँगामा पनि पुग्छ, पातमा पनि पुग्छ, अङ्कुरमा पनि पुग्छ, सबैतिर त्यो मलजल पुग्छ फेदमा, जरामा गरेको मलजल। तर त्यो हाँगामा मात्रै मलजल गर्न थाल्यो भने त्यो हाँगालाई पनि प्राप्त हुँदैन, त्यो हाँगालाई पनि कुनै प्रकारको लाभ हुँदैन। त्यस्तै प्रकारले स्वतन्त्र रूपले कुनै देवताको आराधना गर्दा त्यही देवता पनि प्रसन्न हुँदैन। तर भगवानका अङ्गका रूपमा पूजा गर्यो भने ती देवताहरू प्रसन्न हुन्छन्। स आत्मा अङ्गान्यन्या देवता, वेदले बताउँछ स आत्मा, भगवान श्रीहरि सबै देवताका आत्मा स्वरूप हुनुहुन्छ। सबै देवताहरू भगवानका शरीर हुन्। शरीरको पूजा गर्दाखेरि त्यो शरीरभित्र रहेको आत्मा प्रसन्न हुन्छ। अब त्यसो भएको हुनाले भनौँ देवताहरूको आराधना गर्दा पनि यी भगवानका शरीर हुन्, भगवान यहाँभित्र होइन्छ भन्ने भावनाले पूजा गर्नु चाहिँ, आराधना गर्नु यो विधिपूर्वकको आराधना हुन्छ। स्वतन्त्र रूपले कुनै देवताको आराधना गर्दा त्यो देवता पनि प्रसन्न हुँदैन। जस्तै मैले अघि बताएँ नि, वृक्षका हाँगामा मलजल गर्दाखेरि त्यो हाँगै पनि प्रसन्न हुँदैन, त्यो हाँगैलाई कुनै लाभ हुँदैन। तर जरामा गरेका मलजलले त्यो वृक्षलाई सबैतिर उसका अङ्ग प्रत्यङ्गमा लाभ प्राप्त हुन्छ। यस्तै प्रकारले भन्नाको मतलब सबै देवी देवताहरूका अङ्गी स्वरूप भगवान श्रीमन नारायण विवक्षिन्छ। भगवान श्रीमन नारायणको आराधना गर्नु चाहिँ कस्तो हो भने वृक्षका जरामा फेदमा मलजल गर्नु जस्तो हो। अब स्वतन्त्र रूपले कुनै देवताको मात्रै आराधना गर्नु चाहिँ कस्तो हो भने त्यो रुखका हाँगामा मलजल गर्नु जस्तो हो। यो सम्झनु पर्यो। भनिकन यस्ता प्रकारले हिजोको पहिलो सूत्रमा बताइयो, वेदार्थो निश्चेतव्य स्मृति इतिहास पुराणै। वेदको अर्थ निर्णय गर्नुपर्छ, निश्चय गर्नुपर्छ धर्मशास्त्रद्वारा र इतिहास पुराणद्वारा। त्यसमा पनि पुराण पक्षपाती हुन्छ, किनभने जुन समयमा ब्रह्माजीमा सत्वगुणको वृद्धि भएको थियो त्यस समयमा ब्रह्माजीले पुराण रचना गर्नुभयो, सात्विक पुराण, जसमा कि परब्रह्म परमात्मा लक्ष्मीपति नारायण नै परब्रह्म परमात्मा होइबक्सन्छ भनेर निश्चय गर्नुभयो। तर जुन समयमा रजोगुणको विशेष प्रभाव रह्यो त्यस समयमा फेरि उसै अनुसारका अन्य अन्य देवताहरूको उपासना गर्ने विधि बताउनु भयो। जब तमोगुणको प्राचुर्य भयो, अधिकता ब्रह्माजीमा रह्यो, त्यसै अनुसार तमोगुणले प्रचुर भएका, तमोगुणयुक्त भएका पुराणहरूको रचना गर्नुभयो। त्यसो भएको हुनाले पुराणहरू पनि पक्षपाती हुन्छन्। पुराणहरूबाट पनि सबैले यो सार वस्तु हो, यो मेरा लागि बताएको, यो मेरा लागि होइन भनेर ठ्याक्क निर्णय गर्न सबैका लागि गाह्रो छ। त्यसो भएको हुनाले इतिहासद्वारा नै, इतिहास पक्षपाती हुँदैन। इतिहास भन्नाले वाल्मीकि रामायण र महाभारतलाई इतिहास भनिन्छ। वाल्मीकि रामायण वास्तवमा वेदै हो। वेद वेद्ये परे पुंसी जाते दशरथात्मजे वेदः प्राचेतसात् आसीत् साक्षात् रामायणात्मना। वेदद्वारा जानिने परब्रह्म परमात्मा लक्ष्मीपति भगवान नारायणले जब राम नामले अवतार लिनुभयो यस धराधनमा, त्यस समयमा वेदले पनि अवतार लिएछन्। वाल्मीकि मुनिका मुखारविन्दबाट रामायणका रूपमा वेदले अवतार लिएका हुन्। त्यसो भएर त्यस्ता रामायणद्वारा अब त्यस्तै साक्षात् भगवानकै अवतार आवेश अवतार स्वरूप वेद व्यासजीले वेदकै अर्थ महाभारतमा राख्नुभएको छ। त्यसैले महाभारतद्वारा, वाल्मीकि रामायणद्वारा र महाभारतद्वारा वेदको असली अर्थ हामीले बुझ्न सक्छौँ। त्यसो भएकोले यहाँ के बताइयो, यहाँ लोकाचार्य स्वामीजीले सबैभन्दा पहिला सूत्रमा यही भन्नुभयो, इतिहास पुराणाभ्याम वेदम समुपबृंहयेत। इतिहास र पुराणद्वारा नै स्मृति, इतिहास पुराणद्वारा वेदको अर्थ सम्झनुपर्छ। अनि अर्थात् स्मृतिद्वारा, स्मृति भन्नाले धर्मशास्त्र, मनुस्मृति आदि ग्रन्थहरू छन्, तिनीद्वारा कसरी भगवानको आराधना गर्नुपर्ने हो, कुन भावनाले गर्नुपर्ने हो, यो कुरा सिकाउँछन् धर्मशास्त्रले। त्यसपछि भगवानको स्वरूप कस्तो छ, भगवानमा कस्ता कस्ता प्रकारका गुणहरू छन्, भगवानमा र यस जीवात्मामा आपसमा नाता सम्बन्ध के छ, यो सबै कुरा चाहिँ इतिहास पुराणले बताउँछन्। तिनी इतिहास पुराणहरूका मध्येमा पनि इतिहास प्रबल छन्, किनकि अघि बताएँ मैले पुराण पक्षपाती हुन्छन्, इतिहास पक्षपाती छैनन्, त्यसो भए इतिहास नै प्रबल छन्। अनि त्यसो भएकोले इतिहासद्वारा सजिलै गरी हामीले भगवानमा भएका स्वरूपलाई जान्न सक्दछौँ, भगवानको स्वरूप जान्न सक्दछौँ, भगवानको र जीवात्माको आपसमा नाता सम्बन्ध के हो त्यो बुझ्न सजिलै गरी बुझ्न सक्दछौँ इतिहासद्वारा नै। जस्तै अब इतिहासमा सबैभन्दा पहिले अब रामायणपट्टि जाउँ। इतिहास श्रेष्ठेन श्रीरामायणेन कारागार वासकृत्याः लक्ष्म्या वैभव उच्यते। इतिहासमा पनि सर्वश्रेष्ठ जो वाल्मीकि रामायण हो, यस वाल्मीकि रामायणले के बताएको छ? कारावास, कारागृहमा जेलमा बस्नुहुने जगज्जननी भगवती माता महालक्ष्मीको महिमा बताएको छ। कारागृहमा कारावास बस्ने, जेलमा रहनुहुने लक्ष्मीजीको महिमा जीवात्माका कल्याणका लागि लक्ष्मीजी कारागृहमा पनि बस्नुहुन्छ। यस्तो जीवात्माका प्रति कति हो कति अपरम्पार दया कृपा लक्ष्मीजीको। अब भनौँ त्यो सीताजी नै साक्षात् जगज्जननी भगवती माता महालक्ष्मी हुनुहुन्छ। लक्ष्मीजीले नै श्री सीता नामले अवतार लिनुभएको हो। किन?
भगवानका अवतार, लक्ष्मीजीका अवतार किन हुन्छन् भने आफूमा भएका गुण देखाउनका लागि, आफूमा भएका गुणलाई देखाएर ममा यस्ता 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 प्रकारका गुणहरू छन्, त्यस भएको हुनाले हे सज्जनहरू हो, हे जीवहरू हो, मेरा शरणमा आऊ, तिमीहरूको अवश्य कल्याण हुनेछ, मङ्गल हुनेछ भन्ने यो विश्वास गराउनका निमित्त लक्ष्मीजीका अथवा भगवानका अवतार हुन्छन्। अब लक्ष्मीजी नै यहाँ श्री सीता नामले अवतरित भइबक्सनु भएको थियो र उहाँले आफ्ना गुणहरू कसरी देखाउनुभयो त भन्दा त्यो जस्तै नि कोही बालक कुवामा पऱ्यो भने खप्न नसकेर मन यस्तै देवाङ्गनाहरूलाई त्यो रावणले बन्दी बनाएर लङ्काका जेलमा थुनेर राखेको थियो। त्यसो भएको हुनाले त्यहाँ जानुभयो। ती देवाङ्गनाहरूले भोगेको कष्ट स्वयं आफूले पनि भोग्नुभयो। यो आमाले छोरालाई कुवामा खसेको देखेर सहन नसकेर आफू पनि कुवामा पर्नु जस्तै त हो। ती देवाङ्गनाहरूले, देवाङ्गना भने देवताहरूकी पत्नी, देवताहरूकी पत्नीले पाएका दुःखलाई देखेर सहन नसकेर स्वयं सीताजी त्यो लङ्कामा जानुभयो, लङ्काका जेलमा। अब यो भन्नुहोला, सीतालाई त रावणले हरेर लगेको हो नि, सीता आफै जानुभएको हो र? यस्तो कसैलाई शङ्का होला। तर वास्तवमा कुरा के छ भने त्यो रावणले सीतालाई किन हर्न सक्थ्यो? त्यो रावण त्यस्तो ताकत, त्यस्तो शक्ति कहाँ थियो र? त्यो सीताजीले हे रावण त भस्म भइहाल भनेर, त नष्ट भइहाल भनेर एक वचन भन्नुभएको थियो भने रावण तुरन्त भस्म हुन सक्ने थियो। त्यस्तो शक्ति श्री सीताजीमा थियो। किनभने जब रावण आदि राक्षसहरूले नि हनुमानजीका पुच्छरमा आगो लगाएका थिए, त्यस समयमा श्री सीताजीले सीतो भव हनुमतः, देव हनुमानजीका लागि तपाईँले एकदम शीतल भइदिनु, हिउँ जत्तिकै भइदिनु भनेर भन्ने बित्तिकै अग्नि शीतल भए। त्यो अग्नि बलेको बले जस्तो देखिए तापनि अग्निले हनुमानजीलाई जलाउन सकेन। यस्तो शक्ति थियो सीताजीमा। अग्निलाई, आगालाई तिमीले चिसो भइदिनुपर्छ भन्दा आगाले चिसो भइदिनु पर्ने भने त्यस्तै हे दुष्ट रावण त नष्ट भइहाल, त भस्म भइहाल, त खरानी भइहाल भनेर भगवान्ले सीताजीले सम्झिनु मात्रै भएको थियो भने त्यो रावण भस्म भइहाल्ने थियो, खरानी हुने थियो। तर त्यसो भन्नु भएन। अनि त्यो रावणले हरेर लग्यो भन्ने कुरा त एउटा निमित्त मात्रै हो। श्री सीताजी आफ्ना इच्छाले जानुभएको लङ्का, आफ्ना इच्छाले त्यहाँ गएका ती देवाङ्गनाहरूलाई, ती देवताहरूकी पत्नीहरूलाई त्यो लङ्काका जेलबाट छुटाउनु थियो। त्यसो भए आफू समेत त्यो लङ्काका जेलमा गएर विविध प्रकारले कसरी कसरी छुटाउनुहुन्छ अगाडि अगाडिका प्रसङ्गमा यहाँहरूले सुन्नुहुनेछ। त्यो जेलमा भएका देवताकी पत्नीहरूलाई लङ्काका जेलबाट छुटाउनका लागि नै श्री सीताजी जानुभएको। रावणले हरेर लगेको भन्ने त एउटा निमित्त मात्रै हो।
अग्निलाई जब तिमीले शीतल भइदिनुपर्छ भन्दा अग्निले शीतल भइदिन्छन् भने हे रावण त भस्म भइहाल, त नष्ट भइहाल भन्दा रावण नष्ट हुने थियो। सीतालाई हराएर लान सक्ने क्षमता उसमा थिएन। तर त्यो एउटा बहाना बनाएर, निमित्त बनाएर लङ्का जानु थियो श्री सीताजीले, त्यस भएको हुनाले जानुभएको। त भने उहाँ लङ्काका कारागारमा गएर ती देवाङ्गनाहरूले जस्तो जस्तो कष्ट दुःख क्लेश भोगिरहेका थिए, त्यो क्लेश भोगी भोगिकन ती देवाङ्गनाहरूलाई, देवताहरूकी पत्नीहरूलाई लङ्काका जेलबाट छुटाउनु भयो श्री सीताजीले। यस्तै सीताजीको महिमा, यस्तै सीताजीको प्रभाव वाल्मीकि रामायणमा बताइन्छ। त्यस भएको हुनाले वाल्मीकि रामायणलाई के भनिन्छ भने रामायणमादिकाव्यम सर्ववेदार्थ सम्मतम। यो रामायण नाम गरेको महाकाव्य हो। यो चाहिँ सम्पूर्ण वेदको सारांश हो, यसमा सारांश बताइएको छ। र अर्को कुरा के छ भने रामायणमिदं काव्यम सीताया चरित्रम महत्व। वास्तवमा रामायण शब्दको अर्थ के हो भने सीताजीको चरित्र, रामको चरित्र होइन र रामको चरित्र पनि हो, तर मुख्यतः सीताजीको चरित्र हो। वाल्मीकि रामायणमा मुख्य रूपले श्री सीताजीको चरित्र बताइएको छ। किनभने रामायण शब्दको अर्थै सीताको चरित्र। जसले व्याकरणको अनुभव गर्नुभएको छ, व्याकरणको ज्ञान जसलाई छ भने उनीहरूले बुझ्नु परेको कुरा के भने नि, त्यो रामायण शब्द कसरी भन्छ भने रमाया इदम रामम, रमा भनेको लक्ष्मीको नाम हो। रमाया इदम, रमाको चरित्र भन्दा रामम हुन्छ। रामस्य अयनम, सीताजीका अनेक प्रकारका चरित्रले भरपूर भएको जो ग्रन्थ त्यसलाई रामायण भनिन्छ। र सीताजीले विविध प्रकारको लीला गर्दै गर्दै त्यो लङ्कामा गएर ती भनौँ रावणले जेलमा थुनेर राखेका देवाङ्गनाहरूको उद्धार गर्नुभएको छ। यस्तै सीताजीको चरित्र वाल्मीकि रामायणमा बताइन्छ। अब जीवात्माका हितका निमित्त, जीवात्माका कल्याणका लागि कस्तो कस्तो लीला गर्नुहुन्छ श्री सीताजीले, त्यो सबै कुरा रामायणबाट हामीले बुझ्न सक्दछौँ। भोलि पर्सि बुझ्नु होला, आज त यहाँ आरम्भ मात्रै हो। अनि महाभारतले चाहिँ कसलाई चिन्न सक्छौँ, महाभारतद्वारा हामीले कसलाई जान्न सक्दछौँ राम्ररी भने भगवान् कृष्णलाई जान्न सक्दछौँ। भगवान् श्रीकृष्णले कस्तो कस्तो उपाय गरेर, कस्ता कस्ता प्रकारका लीलाहरू गरेर आफ्ना भक्तहरूको रक्षा गर्नुभएको छ, यो कुरा महाभारतबाट बुझ्दछौँ। भनौँ पाण्डवहरूका रक्षाका निमित्त भगवान् श्रीकृष्ण दूत बनेर पनि जानुभयो कौरवहरूका सभामा। कौरवहरूका सभामा भगवान् श्रीकृष्ण दूत बनेर जानु, दूत भनेको एउटा चपरासी, आजभोलिका भाषामा चपरासी भन्छन् नि, चपरासी जस्तै हो। चपरासी बन्ने चाहिँ एकदम नीच, साह्रै तुच्छ पद हो त्यो, अनि प्रशंसनीय त पद होइन।